नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, स्थानीय तहको विकास र समृद्धिका लागि सङ्घीयता आइसकेपछि निर्वाचित जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्? अघिल्लो कार्यकालमा निर्वाचित जनप्रतिनिधिहरूले अपेक्षित रूपमा काम गर्न सके? 79मा निर्वाचित भएका जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्? सङ्घीयता कार्यान्वयन भएको 8 वर्ष पुगेको छ। पछिल्लो स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले झन्डै 3 वर्ष काम गरेका छन्। स्थानीय तहमा कसरी परिवर्तन भइरहेको छ? दिगो विकास र समृद्धिका खाकाहरू स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूले कसरी कोरिरहनु भएको छ? आज हामी भक्तपुर जिल्लाको थिमि नगरपालिकामा केन्द्रित रहेर विशेष संवाद गर्नेछौँ। नेपालकै दोस्रो सानो नगरपालिका रहेको थिमि नगरपालिका धार्मिक, ऐतिहासिक, पुरातात्विक र पर्यटकीय दृष्टिकोणले निकै प्रचुर सम्भावना रहेको र ऐतिहासिकता बोकेको नगरपालिकाको रूपमा चिनिन्छ। 9वटा वडा रहेको यस नगरपालिका 11.47 वर्ग किलोमिटर रहेको छ। यो नगरपालिकाको विकास र समृद्धिका लागि निर्वाचित सुरेन्द्र श्रेष्ठले चुनाव जितिसकेपछि कसरी काम गर्नुभयो, उहाँको नेतृत्वमा कसरी अगाडि बढिरहेको छ, सेवा प्रवाह, सुशासन लगायतका विविध पक्षमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि नगर प्रमुख सुरेन्द्र श्रेष्ठलाई। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद नवीनजी।
मेयर साहब, 3 वर्ष पुग्न लाग्यो तपाईँहरूले चुनाव जितेको, वैशाखको 19 गते। तपाईँले चुनाव जितेर आइसकेपछि तपाईँको टिमले थिमि नगरपालिकाको समृद्धिका लागि कस्ता कस्ता काम गरिरहेको छ?
धन्यवाद नवीनजी। मुख्यतया मध्यपुर थिमि नगरपालिका काठमाडौँ उपत्यकाको एउटा बीचमा रहेको सानो नगरपालिकाको रूपमा परिचित छ। यो नगरपालिका ऐतिहासिक, सांस्कृतिक र तपाईँले भने जस्तै पर्यटनको अत्यन्त सम्भावना भएको नगरपालिका। यो नगरपालिकामा हामीले नेतृत्व गरिसकेपछि धेरै परिवर्तनहरू भएका छन्। मुख्यतया हामीले चुनावताका जुन जनतालाई हामीले भनेका थियौँ, हामीले शिक्षा, स्वास्थ्य, रोजगारी र पर्यटन विकासमा हामी काम गर्छौँ भनेर, त्यसमा हामीले अहिले उपलब्धिमूलक कुराहरू पनि हामीले नतिजाहरू ल्याइरहेका छौँ। विशेष गरेर हामीले शिक्षा क्षेत्रमा यहाँका सामुदायिक विद्यालय पनि संस्थागत विद्यालयको सँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था थियो र अहिले सामुदायिक विद्यालयमा जुन पठन पाठन हुन्थ्यो त्यसलाई चाहिँ अलिक चेन्ज गर्नुपर्ने थियो। यो कामलाई हामीले अगाडि बढायौँ। हामी कहाँ ऐन थिएन, ऐनहरू बनायौँ, नियमावली बनायौँ। अब हाम्रो नगरपालिकामा हामी जाँदाखेरि यो 17वटा सामुदायिक विद्यालयमा 4600 विद्यार्थी हो। अहिले हामीले 8000 विद्यार्थीलाई हामी पुऱ्याइसकेका छौँ र पूर्वाधार निर्माण मात्र हामीले भवनहरू मात्र हामीले लगभग 15 करोडको नयाँ भवनहरू पनि हामीले टेन्डर गरेर बढिरहेको छ।
अब मेयर साहब, यो 1,20,000 जनसङ्ख्या रहेको यो नगरपालिका जुन क्षेत्रफलका आधारमा नेपालकै दोस्रो सानो नगरपालिका हो, एउटा राजधानी उपत्यकाभित्रको यो नगरपालिका, जनताले आधारभूत आवश्यकताका लागि पनि स्थानीय तहलाई चाहिँ नि गुहार्छन्, बोलाउँछन्, स्थानीय तहको साथ लिन खोज्छन्। सेवा प्रवाहलाई कसरी फोकस गरिरहनु भएको छ? तपाईँले चुनाव जितेपछि नागरिक बीच आएपछि नागरिकको समस्या कसरी समाधान गर्ने प्रयत्न गर्नुभयो?
हाम्रो नगरपालिका विशेष गरेर वास्तवै भन्नुपर्दाखेरि अलिकति सुगम एरिया पनि पर्छ। मैले सुरुमै भने काठमाडौँ उपत्यकाको बिचको नगरपालिका, हामीकहाँ बाटोघाटोहरू अत्यन्त राम्रो बनेको छ र अघि सेवा प्रवाह कुरा गर्दै गर्दाखेरि हामीले नागरिकले पाउने सेवा सुविधाहरू हिजो जुन वञ्चित भएका थिए ती कुराहरूलाई पनि हामीले धेरै अगाडि बढाएका छौँ। विशेष गरेर यो क्षेत्रमा 3-4 ठाउँमा हामीले ल्यान्ड पुलिङहरू रोकिरहेको अवस्था थियो। त्यो बेला म आफू पनि जन्मपर्ने थिएँ 59 सालमा, तर अहिले आएर हामी ल्यान्ड पुलिङका प्रोजेक्टहरूलाई सबै अगाडि बढिसकेका छौँ। र त्यसै गरी हामीले एउटा चाहिँ अहिले आइटीको जमानामा अब सेवा प्रवाहलाई चाहिँ अलिकति चुस्त दुरुस्त बनाउनु पर्छ भनेर हामीले अहिले एउटा डिजिटल मोडेलमा हामी काम गरिरहेका छौँ। जस्तै नक्सा पासमा पनि अहिले पहिला जुन चाहिँ अब नगरपालिका आएर गर्नुपर्ने, अब त एउटा हामीले एउटा चाहिँ वेबसाइट मार्फत हामीले काम गरिरहेका छौँ। त्यसै गरी अरू सेवा प्रवाहहरू वडा वडाहरूमा पनि अहिले एउटा आधुनिक ढङ्गबाटै हामीले काम गरिरहेका छौँ। यसमा चाहिँ नगरवासीले अहिले धेरै नै सुविधा पाएको छ।
नागरिकले स्थानीय तहलाई कुन बेला स्थानीय तहको साथ खोज्छन् मेयर साहब? तपाईँ एउटा निर्वाचित जनप्रतिनिधि पनि बन्नुभयो, अहिले कुनै बेला सेवाग्राही पनि हुनुहुन्थ्यो, स्थानीय तहको साथ जनतालाई कुन बेला चाहिन्छ?
मुख्यतया जनताले ठुलो अपेक्षा गर्ने भनेको आधारभूत आवश्यकतालाई चाहिँ उहाँहरूले मुख्यतया त्यसलाई चाहिँ बढी केन्द्रित हुन्छ। मुख्यतया हाम्रो नगरपालिका एउटा खानेपानीको स्रोत भएको कारणले गर्दाखेरि हामी कहाँ खानेपानीको खासै समस्या छैन। के के नयाँ बस्तीहरूमा अहिले हामी पाइप विस्तारहरू गर्दैछौँ। हाम्रो खानेपानी काठमाडौँ भक्तपुरसम्म हामीले पुर्याउन सकेका छौँ र त्यसै गरी चाहिँ अलि सेवा सुविधामा भन्ने हो भने बाटोघाटो कुराहरू छन्। हामी कहाँ धेरै ठुल्ठुलो दुईवटा तरिकाबाट हाम्रो सहर निर्माण भएको छ। एउटा परम्परागत सहरको रूपमा विकास भइरहेको छ ट्रेडिसनल ठाउँमा, र अर्को चाहिँ आधुनिक सहरको रूपमा जुन नयाँ नयाँ ठाउँ हामी प्लानिङ गर्दैछौँ र त्यसमा चाहिँ जनताले चाहिँ चाँडोभन्दा चाँडो त्यो काम चाहिँ सम्पन्न होस् भन्ने चाहना गर्छ। त्यसमा हामी मुख्यतया चाहिँ यो बिचमा हामी केन्द्रित, यो कुरामा केन्द्रित भएर चाहिँ डेलिभरीको पाटोमा हामी अलिक चाँडो होस् जुन जनताले अपेक्षा गरेका छन्। र अझ अरू थोरै कुरा के छ भने अहिले जनतामा अलि निराशा पनि छन्। त्यो निराशा केन्द्रीय लेभलको राजनीति गरेर स्थानीयमा पनि त्यो निराशाहरू पोख्छन्। त्यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि स्थानीय जनताको समस्या म आफू मेयर भए पनि म दैनिक रूपमा बिहान सबै टोल टोलमा म जान्छु, प्रत्येक वडामा म गइरहन्छु। उहाँको समस्याहरू बुझ्दै जाँदाखेरि उहाँहरूको चाहिँ अहिले के छ भने हरेक कुराको चाहिँ चाँडो डेलिभरी होस् भन्ने कुरा चाहन्छन्। जस्तै कहीँ चाहिँ खानपान एउटा फुटे पनि आजै बनोस्, कहीँ एउटा सडक भाँसे पनि आजै होस् भन्ने त्यो कुराहरू चाहन्छन्। र अहिले चाहिँ एउटा युवा पुस्तामा के छ भने अहिले विदेशी नै जुन चाहिँ ट्रेन्ड बसेको छ, यो विदेशी नै ट्रेन्ड पनि कस्तो भने युवाहरू सम्पन्न नभएका होइन, सम्पन्न भएका परिवार पनि अहिले विदेशी नै जुन ट्रेन्ड भएको छ यहाँ, किनभने एउटा रोजगारी पाटोहरू गर्न सके कि केही गर्न सकेन भन्ने कुरा, पैसा हुनेले पनि सकेन नहुनेले पनि सकेन। र अहिले युवाहरूले चाहिँ एउटा अब थिमा पनि पर्यटन व्यवसाय गरेर केही न केही गर्न सकिन्छ भनेर अस्ति हामीले मध्यपुर महोत्सव गरिसकेपछि युवा पुस्तामा पनि त्यो चाहिँ अहिले चाहिँ यो गर्नुपर्छ, उत्साह आएको छ र गर्नुपर्छ भनेर उहाँहरूले जुन चाहिँ अहिले धेरै ठाउँ गरिरहेका छन्, बिस्तारै बिस्तारै गर्न सुरु गरेका छन्।
उत्साह आयो।
त्यो अर्थमा मध्यपुर थिमि नगरपालिकामा अब पर्यटन विकासतिर हामी लागिरहेको छौँ।
अब नेवार जातिहरूको बाहुल्यता रहेको यो नगरपालिका होइन, लगभग लगभग झन्डै 100% नभनौँ 90% चाहिँ नेवार समुदायहरूको बसोबास छ। यहाँको ऐतिहासिकता, सम्पदा, संस्कृति, कला होइन, विभिन्न आफ्नै पहिचान छ। अब यो पहिचानको संरक्षण गर्दै, जगेर्ना गर्दै, प्रवर्धन गर्दै तपाईँहरू अगाडि बढिरहनु भएको छ। अब यहाँभित्र बस्दा पनि तपाईँको के छ भन्दाखेरि मैले अघि पनि प्रश्न गरेँ, तपाईँले पूर्वाधार विकासको कुरा गरिरहनु भयो। जनताले हेर्ने भनेको शिक्षा, स्वास्थ्य, अब कृषिका लागि सम्भावना के छ, कौशी खेतीमा पनि होला होइन, नागरिकहरूले स्वच्छ किसिमको स्वस्थ खाना खान पाउनु पर्यो, यही हो नि, बस्नलाई सफा इन्भाइरोमेन्ट हुनु पर्यो।
हो।
तपाईँहरू अब भौतिक पूर्वाधार विकासबाट जाउँ। भौतिक पूर्वाधार विकासमा तपाईँले चुनाव जितेर आइसकेपछि यो ऐतिहासिक सहरलाई संरक्षण गर्दै होइन, कला संस्कृतिको संरक्षण गर्दै कसरी काम गर्नुभयो, कति परिवर्तन भयो भौतिक पूर्वाधार विकास?
हाम्रो अहिले मध्यपुर थिमि नगरपालिका मैले अघि नै भने दुईवटा सहरको रूपमा विकसित छ, एउटा ट्रेडिसनल सिटीको रूपमा विकसित छ। 2053 सालमा नगरपालिका घोषणा गरिसकेपछि आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो नगरपालिकामा सबै मठ मन्दिरहरू लगभग पाटी पौवाहरू निर्माण चाहिँ लगभग 95% हाम्रो सम्पन्न भएको छ। र नयाँ सहरहरूमा जुन चाहिँ अहिले तपाईँले अघि पूर्वाधारका कुरा खानेपानी पुर्याउने, सडक बनाउने कामहरू भइरहेको छ। र अब हाम्रो पाटो त्यो 3 वर्ष हामीले काम गरिसकेपछि हामीले शिक्षा स्वास्थ्यमा धेरै उपलब्धि हासिल गऱ्यौँ। र अब हाम्रो मुख्य उद्देश्य भने अब यो 2 वर्ष कार्यकाल भनेको अब मध्यपुर थिमीलाई चिनाउने भनेको पर्यटन क्षेत्रबाटै हो।
पर्यटनबाट हो। मैले प्रश्न कहाँ गरेँ भने भौतिक पूर्वाधार विकासले पनि कहिलेकाहीँ सहरभित्रको एउटा पालिका होइन, ऐतिहासिक धार्मिक सम्पदा एउटा पहिचान बोकेको एउटा नगरपालिकाभित्र भौतिक पूर्वाधार विकास जीर्ण भएका कतिपय समाचारहरू नआएका पनि होइनन् मिडियाहरूमा। यो समाचारहरूलाई जो हेडलाइनले तपाईँहरूलाई छोएको पनि छ, हेर्नुहोस्। अब भौतिक पूर्वाधार विकासमा कुन कुन क्षेत्रमा कसरी काम गर्नुभयो हेर्नुहोस्,
भौतिक पूर्वाधार क्षेत्रमा हामीले अघि नै भन्यौँ, जस्तै त्यो एउटा 95% हामीले पुनर्निर्माणको सम्पन्न भइसकेको छौँ।
के के गर्नुभयो, 95% भित्र के के गर्नु?
जस्तै भनौँ हाम्रो अहिले मध्यपुर थिमि नगरपालिकामा वास्तवमै भन्नुपर्दाखेरि 750वटा मूर्त अमूर्त सम्पदाहरू छ। त्यो मध्ये हामीले अमूर्त सम्पदाहरूलाई हामीले संरक्षण गर्ने गरी प्रवर्धन गर्ने गरी हामीले कामहरू अगाडि बढाएका छौँ। मूर्त सम्पदाहरू लगभग लगभग मैले अघि नै भने 95% हामीले प्रिजर्भ गरिसकेका छौँ। र अब हाम्रो काम भनेको नयाँ बस्तीहरूमा जुन चाहिँ पिच गर्ने, ढल निकास, खानेपानी र त्यो बाहेक चाहिँ पुरानो बस्ती हामीले गर्नुपर्ने के भने अब यही ट्रेडिसनल सहरलाई चाहिँ एउटा विश्व सामुन्ने परिचित गराउने। यसको उद्देश्य अनुसार अस्ति मध्यपुर महोत्सव गर्दाखेरि हामीले धेरै उपलब्धि हासिल गऱ्यौँ। यहाँ हामीले सोचे भन्दा पनि धेरै राम्रो भयो। हामीले 5.5 किलोमिटर महोत्सव सायद मुलुकमै यस्तो महोत्सव भएको छैन होला, पुरै सांस्कृतिक महोत्सव र सबै देशभरको मिडियाले पनि त्यसलाई कभर गर्यो, देशभरका उच्च पदस्थ व्यक्तिहरू पनि अवलोकन गरे र धेरैले हामीलाई धेरै त यो यति राम्रो अरू पालिका भनेर धेरै राम्रो गर्यो, भन्ने कुरा पनि त्यस कारणले पनि यसबाट हामीले वातावरण संस्कृति र पर्यटनमा एउटा अग्रगामी भूमिका खेले भन्ने हिसाबमा एउटा उत्कृष्ट नगरपालिका पनि हामीले अस्ति पायौँ।
भनेको नेपाल नगरपालिका सङ्घको वार्षिक उत्सवमा तपाईँहरूलाई प्राइम मिनिस्टरले एउटा यो फोहोर मैला व्यवस्थापन, सरसफाइ सम्बन्धी होइन ऐतिहासिक संस्कार संस्कृतिसँग जोडिएको एउटा पुरस्कार दिनुभयो, जुन तपाईँहरूको कामको कदर गर्दै दिनुभयो। अब स्वच्छ वातावरण, एउटा सहर भनेको के छ भने सहर बढ्दै गएपछि फोहोर मैला बढ्दै जान्छ, हेर्नुहोस् होइन, जनसङ्ख्याको चाप बढ्दै गएपछि फोहोर मैला व्यवस्थापन अर्को चुनौतीको विषय, चाहे सुविधा सम्पन्न मुलुकमा होस्, विकसित सहरमा होस्, चाहे त्यो ग्रामीण क्षेत्रको बस्तीमा, सहर उन्मुख पालिकाहरूको समस्या र बस्तीहरूको समस्या यो बन्दै गएको छ। फोहोर मैला व्यवस्थापनका लागि तपाईँहरूले कसरी काम गर्नुभयो? एउटा सफा नगर बनाउनको लागि तपाईँको भूमिका कस्तो रह्यो थिमी नगरपालिकामा?
अहिले सबैभन्दा ठुलो चुनौती भनेको फोहोर मैला व्यवस्थापन हो। हाम्रो नगरपालिका भनेको सानो नगरपालिका, त्यसमध्ये पनि विशेष गरेर खुला क्षेत्र नभएको नगरपालिका, बाक्लो जनसङ्ख्या हो र त्यस अर्थमा पनि फोहोर मैला व्यवस्थापन दैनिक अहिले हाम्रो आकलनमा 55 देखि 60 टन फोहोर उत्पादन हुन्छ दैनिक रूपमा।
बाक्लो जनसङ्ख्या भएको नगर दैनिक
अहिले हाम्रो नगरपालिका विगतमा हामी आउँदाखेरि हरेक डाँडा काँडा मूलद्वारहरूमा चाहिँ फोहोरहरूको एकदम थुप्रेको हुन्थ्यो। अहिले हाम्रो नगरपालिका कहीँ पनि फोहोर थुप्रेको छ। यसमा एउटा हामी साझेदारी रूपमा पनि काम गरेका छौँ, प्राइभेट कम्पनीसँग काम गरेका छौँ, नगरपालिका आफ्नै साधन स्रोतले पनि काम गरेका छौँ। तर आजको दिनमासम्म हामी फोहोर मैला व्यवस्थापनमा चाहिँ राम्रो भएको छ। तर साँच्चीकै भन्नुपर्दाखेरि भोलि सिस्टोलहरू बन्द हुने हो भने हामीलाई ठुलो चुनौती हुनसक्छ।
फोहोर मैला व्यवस्थापनमा कसरी राम्रो काम भयो मेयर साहब? जस्तो तपाईँहरूले नागरिकको घरबाट उत्सर्जन भएको निस्किएको फोहोरलाई एउटा माध्यम मार्फत, सवारी साधन मार्फत सिस्टोलसम्म पुर्याउनु नै तपाईँको व्यवस्थित किसिमको सहरको अभ्यास त होइन। नागरिकलाई वर्गीकरण गर्ने तपाईँहरूले अभियान किन अगाडि बढाउनु भएन?
अहिले यसमा चाहिँ हामीले सबैभन्दा राम्रो उपलब्धि के भएको छ भने अब हामी प्रत्येक वडाहरूमा कौशिक खेतीहरू सञ्चालन गरिरहेका छौँ। अहिले महिला दिदीबहिनीहरूको सक्रियता व्यापक छ र कौशिक खेतीले राम्रो फोहोर मैला अहिले व्यवस्थापनमा धेरै सहज बनाइरहेको छ र धेरै महिला दिदीबहिनीले अहिले कम्पोस्ट मल बनाएर आफ्नै घरबाट सेग्रिगेट गरेर अहिले चाहिँ छुट्याएर नै आएको पनि छ। यो वर्षमा मैले आफ्नो अनुभवमा हेर्ने हो भने पहिला दैनिक रूपमा हामी सिस्टममा गाडी पठाउँथ्यौँ, अहिले दैनिक 2 दिनमा मात्र एकचोटि पठाउँदा पनि पुगिरहेको छ। त्यसको अर्थ चाहिँ त्यो घर घरबाट वर्गीकरण गरेर त्यो काम गरिरहेको छ। र प्राइभेट संस्थाहरू जो हामी नगरपालिका काम गर्छ उनीहरूले पनि सबै सिस्टम पठाएको छैन, उनीहरूले पनि आफ्नो निश्चित ठाउँमा लगेर चाहिँ त्यो प्लास्टिकलाई छुट्याएर त्यो सबै मोहर बनाउने रहेछ र कुहिने नकुहिने अझ पनि उहाँले चाहिँ त्यो झन् एउटा कम्पनीहरूलाई बेच्ने पनि रहेछ। तर त्यो ढङ्गको काम नगरपालिका पनि हामीले सोचेका पनि थियौँ। तर हामी कहाँ चाहिँ स्थानीय ठाउँमा चाहिँ एउटा चाहिँ जग्गाको अभाव गर्दाखेरि यो सम्भावना छैन। हामी यो मेयर फोरमसँग यो कुरा उठाइरहेका छौँ। जुन पालिकामा सम्भावना छ सबै पालिकाले वास्तवमा भन्नुपर्दाखेरि एउटा सङ्घीयतामा मिलेर काम गर्नुपर्छ। हाम्रो जिल्लामा भक्तपुर र मध्यपुर सानो भए पनि सूर्यविनायक र चाङ्गु धेरै ठुलो नगरपालिका छ। त्यहाँ धेरै सार्वजनिक जग्गाहरू, वन जङ्गलहरू छ। त्यो ठाउँमा हामीले चाहिँ यस्ता प्लान बनायो भने चाहिँ पक्कै पनि हामी सिस्टोल पुऱ्याउनु पर्ने सक्नु पर्दैन जस्तो लाग्छ। यो कुरालाई चाहिँ मैले मात्र नभइकन सबै जनप्रतिनिधिहरूले सोच्नु जरुरी छ।
छिमेकी पालिकाका नगर प्रमुखहरूले पनि यो विषयमा चाहिँ नि समन्वय गर्नु पर्यो, सोच्नु पर्यो, चिन्तन मनन गरेर लाग्नु पर्यो।
छिमेकी पालिका हजुर सोच्नु पर्यो। हजुर हजुर
मेयर साहब, अब यो सहरभित्र गुणस्तरीय शिक्षा स्वास्थ्यको कुरा त थोरै कुरा भयो। सहरभित्रको पनि शिक्षा जुन चाहिँ सामुदायिक विद्यालयको शिक्षामा आफ्ना नानी बाबुहरूलाई पढाउँदाखेरि इज्जतै जान्छ, आफ्नो प्रतिष्ठै गुम्छ भन्ने खालको यो पुरातनवादी सोच थियो। स्थानीय नागरिकहरूले सामुदायिक विद्यालयमा पढाउनु पर्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने उदाहरण पेश गर्न सक्नुभयो तपाईँहरूले?
विगतमा यो कुराहरू थियो, हामी नेतृत्व गर्दा पनि यो कुराहरू थियो। अहिले बिस्तारै त्यो सामुदायिक विद्यालयमा स्थानीयले धेरै बच्चाहरूलाई पढाउँछ। तपाईँलाई उदाहरणको लागि शान्तिमा रहेको आदर्श माविमा अहिले त्यहाँ भर्ना गर्नलाई हामीलाई चाहिँ भनिदिनु पर्यो भन्ने कुराहरू आउँछ। त्यसै गणेश माविमा, अर्को थिमीको लाको आदर्श मावि, ती माध्यमिक विद्यालयहरूमा चाहिँ अहिले भर्ना गर्नलाई पनि त्यो चाहिँ मेयर साहब भन्नु पर्यो भन्ने कुराहरू आइरहेछ। भनेको शिक्षा गुणस्तर पनि बढ्यो। अहिले एउटा चाहिँ संस्थाको विद्यालयसँग प्रतिस्पर्धा गर्ने खालको त्यो स्कुल बनाएको छ। त्यहाँ त अहिले तपाईँको अहिले डिएमपिएस भन्छौँ पहिला होइन, पहिला अहिले राज्यको उच्च पदस्थ व्यक्तिहरू पहिले पढ्थ्यो त्यहाँ होइन, विनोद चौधरी, भुवन केसी जस्ता पढ्थ्यो। अहिले त्यो विद्यालयमा अहिले आदर्श मावि शान्तिमा भर्ना गर्नलाई पनि अहिले हामीलाई नि चाहिँ प्यारेन्ट्सले त्यो चाहिँ भनिदिनु पऱ्यो भने धेरै नै राम्रो भएको छ।
भनेको सामुदायिक विद्यालयमा विद्यार्थीको अभिभावकको आकर्षण धेरै बढेको छ, काम राम्रो भएको छ।
अहिले चाप धेरै धेरै बढाएको छ, अहिले धेरै राम्रो भएको छ। अहिले हामीले 4600बाट
तपाईँले चुनाव जितेर आइसकेपछि शिक्षामा सुधार गर्ने कस्ता एजेन्डा लिएर आउनुभयो, कसरी परिवर्तन भयो ल बताउनुहोस्।
अहिले शिक्षामा हामीले मुख्यतया सबभन्दा पहिला हामीले शिक्षकहरूको दरबन्दीहरू मिलान गऱ्यौँ र शिक्षकहरूलाई एक ठाउँमा थुपिराख्ने, जहाँ विद्यार्थी कम छ त्यहाँ शिक्षक बढी हुने, जहाँ विद्यार्थी बढी छ त्यहाँ शिक्षक कमी हुने थियो। हामीले सुरुको वर्ष ऐन नियम बनाएर त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सबै शिक्षकलाई चाहिँ हामीले चाहिँ भनौँ न एउटा चाहिँ व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ र त्यसले एउटा राम्रो रिजल्ट पनि देखायो। र त्यस सँगसँगै हामीले चाहिँ 5 क्लाससम्म हामीले चाहिँ सबै विद्यालयले त्यहाँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामीले निःशुल्क हामीले चाहिँ कपी कलमहरू वितरण गऱ्यौँ। त्यसले पनि अलिक त्यो सहज भयो। र अहिले हामी यो वर्षदेखि हामीले लगभग 6500 विद्यार्थीलाई सेन्टर किचन बनाएर 15 रुपियाँ नेपाल सरकार दिन्छ, 15 रुपियाँ नगरपालिका र वर्ल्ड WHO के हाम्रो वर्ल्ड फुड अर्गनाइजेसनले हामी समन्वय गरेर अब सबै विद्यालयमा हामी खाजा 1 बजीभित्रमा पुर्याउने गरी सेन्टर किचन बनाइरहेको छौँ।
एभ्रिडे 30 रुपियाँ बापतको पैसा चाहिँ तपाईँहरूले प्रोभाइड गराउनुहुन्छ, पोषणयुक्त दिनुहुन्छ।
बराबरको खाजा, पोषणयुक्त खाजाहरू हजुर
त्यो चाहिँ भनेको त्यहाँको विद्यार्थीहरूले खान पाए निःशुल्क रूपमा,
खान पाए निःशुल्क रूपमा। त्यो हामीले त्यो अब यो वैशाखले हामी सेन्टर किचन भनिसकेको छौँ, हामीले त्यो भाँडाकुँडा टेन्डर लगाइसकेका छौँ। यो नयाँ सेसनबाट हामी त्यो गर्छौँ। अहिले विद्यालयमा सबभन्दा ठुलो समस्या भने त्यो शौचालयहरूको व्यवस्थापन। अहिले सबै सामुदायिक विद्यालयमा नगरपालिकाले दैनिक 2 पटक 3 पटक चाहिँ हामी सफा गर्ने गरी व्यवस्था गरेका छौँ। त्यसले पनि अलिकति जनशक्ति व्यवस्था हामी ठेक्का लगाएर जनशक्ति व्यवस्था गरेका छौँ।
त्यो जनशक्ति व्यवस्थापन गर्नुभयो
र अझ हाम्रो नगरपालिका भन्ने हो भने स्वास्थ्यमा धेरै उपलब्धि भएको छ। हामी आउनासाथ सबभन्दा पहिला नगरवासीलाई ब्लड फ्री गऱ्यौँ र अहिले चाहिँ हामी 60 वर्षभन्दा माथिका परिवारलाई लगभग 28,000 परिवारलाई चाहिँ हामीले बिमित गऱ्यौँ। नगरपालिका हाम्रो 5 वर्षभित्रमा सबै नगरवासीलाई बिमा नगरपालिका गर्ने हाम्रो योजना छ।
भनेको स्वास्थ्यको क्षेत्रमा पनि तपाईँहरूले रचनात्मक काम गर्नुभएको छ।
धेरै राम्रो। अहिले नेपाल कोरिया नगरपालिका अस्पताल एउटा फ्रेन्डसिप हस्पिटल हो, नगरपालिकाबाट सञ्चालित। अहिले दैनिक 1000 भन्दा बढी बिरामी आउँछ। अहिले नेपाल सरकारसँग 27 करोड पैसा हामी लिनु बाँकी छ, बिमा पैसा क्लेम गर्न बाँकी छ।
बिमा बापतको क्लेम गर्न बाँकी छ।
क्लेम गरेर पैसा आएको छैन, अलि असहज भएको छ, तैपनि हामीले चलाइरहेका छौँ। हाम्रो हस्पिटलमा सिटी स्क्यानदेखि लिएर डायलिसिसदेखि लिएर दैनिक 15 देखि 25 वटासम्म अपरेसन हुन्छ र 1000 दैनिक बिरामी आउनु चान्चुने कुरा होइन। तर यसलाई थेक्न नसकेपछि हामीले के गरौँ, यो वर्षदेखि ज्येष्ठ नागरिक र महिलाहरूलाई हामीले प्रत्येक वडामा महिनाको 2 चोटि हाम्रो नगरपालिकाको नेपाल कोरिया मैत्री नगरपालिका र नगरपालिकाको समन्वयमा ज्येष्ठ नागरिक र महिलाहरूलाई हस्पिटल आउनै नपर्ने गरी हामीले प्रत्येक वडामा हामी सेवा दिइरहेका छौँ। महिला दिदीबहिनीहरूलाई चाहिँ पोर्टेबल अल्ट्रासाउन्ड लगाएर हामी यो महिनादेखि चाहिँ हस्पिटलै आउनु नपर्ने गरी हामीले अल्ट्रासाउन्ड गरिदिने, ज्येष्ठ नागरिकलाई हस्पिटल आउनै नपर्ने गरी टोल टोल घर सेवा अभियान हामीले चलाइसकेका छौँ। यसबाट अलिकति अहिले हस्पिटल आउने अलिक सहज भएको छ।
अब मेयर साहब, जस्तो एउटा सहरभित्रको सामुदायिक एउटा अस्पतालमा कम विश्वास गर्ने एउटा परिपाटी थियो, चलन थियो होइन, निजी अस्पतालमा मात्रै नागरिकहरूको बढी विश्वसनीयता थियो क्या होइन, बढी विश्वास गर्थे उनीहरूले, विश्वसनीयतामाथि प्रश्न आउँथ्यो होइन। सरकारी अस्पतालतिर सुविधा सम्पन्न बिल्डिङ भएको अस्पतालमा मात्रै जनताहरू जान्थ्यो। अहिले के परिवर्तन भएको छ? त्यो जनताको धारणा परिवर्तन भयो, नागरिकको धारणा?
अहिले भक्तपुरमा रहेका सरकारी अस्पतालहरूमा चाहिँ यो परिवर्तन देखेका छौँ। मुख्यतया अहिले भक्तपुर अस्पताल, मध्यपुर थिमि नगरपालिकाको अस्पताल धेरै परिवर्तनहरू भएको देखिन्छ। र अब अझै हाम्रो एउटा खुसी कुरा के छ भने हाम्रो कामलाई मनन गरेर अहिले कोरियाली सरकारबाट थप 1 अरब 25 करोडको नयाँ बिल्डिङ बन्दैछ। अब हामी 300 बेडमा जानेछौँ र त्यो 300 बेडमा जान चाहिँ हामीले नर्सिङ कलेजको लागि हामीले घर तयार गरेर राखेका छौँ। हामी स्वास्थ्य क्षेत्रमा धेरै राम्रो स्थानीयले धेरै त्यसको अनुभूति पनि गरेको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा पनि हामीले जुन जनतालाई बाचा गरेका थियौँ त्यसलाई हामीले पुऱ्याएको जस्तो लाग्छ। हाम्रो नगरपालिका सुशासन कुरामा पनि हामी एकदम न्यून, मुलुकको एउटा न्यून बेरोजी भएको नगरपालिकामा गनिन्छ। हामीले सुशासन पार्कमा पनि धेरै कामहरू गरेका छौँ।
नागरिकलाई सहज किसिमले सुशासन दिन कतिको झन्झट छ?
अब परम्परागत रूपमा चाहिँ जुन चाहिँ हाम्रो एउटा चाहिँ कर्मचारीको जुन संरचना प्रणाली छ त्यसलाई अलिकति व्यवस्थित गर्न गाह्रो छ। तर अहिले चाहिँ त्यो अब भनौँ न पहिलाभन्दा पनि अलिक धेरै फरक ढङ्गले कामहरू भएको छ। अहिले हामीले सबै कुराहरूलाई तपाईँले अघि भने जस्तो अहिले हामीले सिफारिसहरू दिँदाखेरि पहिला हातले लेख्थ्यो, अहिले हामीले पुरै चाहिँ अब हातले लेख्नु पऱ्यो, एउटा सफ्टवेयरबाट सबै वडाको सिफारिस चाहिँ सेन्ट्रलाइज हाम्रो नगरपालिकाबाट हेर्न सक्ने, दैनिक कुन वडाबाट कतिवटा सिफारिस गएको छ, कुन कुन सिफारिस गएको छ, सबै डिजिटलाइजेसन छ अहिले हाम्रो नगरपालिकामा।
सबै डिजिटलाइजेसन भइसक्यो।
गत वर्ष हामी त्यो सञ्चालन गऱ्यौँ र त्यसको मिसप्लेस हुने अब सम्भावना कम रह्यो। कसैको भोलि 10-20 वर्षपछि तपाईँलाई त्यो चाहियो भने पनि अहिले इजिली पाउन सक्नुहुन्छ। विगतमा हातले लेख्थ्यो, त्यसको दुरुपयोग हुन्थ्यो, अब त्यो दुरुपयोग हुने सम्भावना कम छ। त्यो चाहिँ प्रणाली हामीले नगरपालिका लागू गरिसकेका छौँ।
अब यो सङ्घीयता आइसकेपछि मुलुकमा परिवर्तन भयो त भन्ने प्रश्न गरिरहँदाखेरि सङ्घीयतामाथि प्रश्न पनि आएको छ, संविधानमाथि प्रश्न पनि आएको छ। मुलुकमा दिनौँ जसो सडकहरू तातिएका छन्, कहिले राजावादीको आन्दोलन छ, कहिले शिक्षकहरूको आन्दोलन छ, कहिले लघुवित्त पीडितहरूको आन्दोलन छ। नागरिकहरू क्रमिक रूपमा सडकमा उत्रिरहेको अवस्था छ। यो सङ्घीयता आइसकेपछि विभिन्न कुराहरू पनि भएका छन्, परिवर्तन पनि भएका छन्। अब आम नागरिकको समस्या समाधान गर्नका लागि तपाईँ जस्तै स्थानीय तहका प्रमुखहरूले कसरी लाग्नुपर्छ? समस्या त छ नि।
अहिले हामीले एउटा चाहिँ के एउटा मनन गर्नुपर्छ भन्दाखेरि अब गणतन्त्र आएको बल्ल 12-13 वर्ष भर्खर भएको छ, 20 वर्षमा भनौँ न प्र्याक्टिस आएको 10-12 वर्ष बल्ल भएको छ। अब गणतन्त्र विरोधीहरू सक्रियताको अहिले जुन देखिरहेको छ, विशेष गरेर यसमा चाहिँ सेन्ट्रल लेभलको नेताहरूको एउटा चाहिँ बेमेलको कारणले यो भएको जस्तो हामीलाई फिल भइरहेको छ। स्थानीय तहले सबैले आफ्नो ढङ्गले काम गरेको छ, आफ्नो साधन स्रोत अनुसार काम गरिरहेको देखिरहेको छ। अहिले स्थानीय सरकार साँच्चीकै नभए भए अहिले केन्द्र सरकारले मुख देखाउने अवस्था पनि हुन्थेन होला। अहिले स्थानीय तहले जसरी काम गरिरहेछ त्यसले पनि एउटा त्यो सेन्ट्रल गभर्मेन्टको फेस सेभ, प्रदेश सरकार फेस सेभ गरिरहेको अवस्था छ। तर केन्द्रमा एउटा चाहिँ हाम्रो नेताहरूको बिचमा चाहिँ जुन बेमेल, जुन चाहिँ सरकार स्थिर नहुँदाखेरि जनमानसमा यसमा चाहिँ नेगेटिभ प्रभावहरू परेको हामी देखाएको छौँ। अहिले फेरि एउटा कुरा के छ भने काम गर्नेहरू पछाडि परेका छन्, काम नगर्ने हल्लाको भरमा चाहिँ बढी गएको देखिरहेको छ। अहिले स्थानीय तहहरूमा तपाईँ देख्न हाम्रो धेरै काम भएको कुराहरू प्रचार हुँदैन, तर कसैले सानो काम गरेर ठुलो प्रचार गरेर आउँछ। तर यस्तो जमाना छ। तर यसलाई चाहिँ राजनीतिक दलबाट प्रतिनिधित्व गर्नेहरूले चिन्न सकेको अवस्था छैन। अब यो चिन्नु पनि जरुरी छ। तपाईँले भने जस्तै अब हामीले पनि सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो नगरभरिको गतिविधिहरू जनतामा कसरी पुर्याउने, एक नम्बरमा के काम भइरहेछ 9 नम्बरले थाहा हुँदैन, तर त्यो पुर्याउन सक्ने अवस्था चाहिँ अब हामीले एउटा आइटीको जमाना, एउटा डिजिटाइजेसनको जमानामा चाहिँ हामीले यो चाहिँ गर्नुपर्ने जरुरी हो।
अब स्थानीय तहमा भ्रष्टाचार भयो हैन, अपेक्षित रूपमा काम हुन सकेन, प्रदेश सरकार सेतो हात्ती भयो, सेतो हात्तीले काम गर्न सकेन, सङ्घ सरकारले पनि यो सङ्घीयताको पूर्ण रूपमा काम गर्न किन सकेन भन्दाखेरि प्रदेश र स्थानीय तहको अधिकारलाई नै अङ्कुश लगाएर काम गरिरहेको छ भन्ने प्रश्न आइरहेको छन्। तपाईँको धारणा के छ ल भन्नुहोस्। तपाईँहरूको अधिकार सङ्घ सरकारले हस्तक्षेप गर्यो?
यसमा चाहिँ वास्तवमा भन्नुपर्दाखेरि सिंहदरबारको सबै अधिकार गाउँ गाउँमा भन्ने जुन नाराको रूपमा आयो, तर अहिले सबै कुरा चाहिँ जति स्थानीय तहले प्रयोग गर्नुपर्नेहरू त्यो प्रयोग गर्न पाएको छैन।
अझै पनि नेताहरूको केन्द्रीकृत मानसिकता नै छ।
केन्द्रीकृत मानसिकता त्यो पनि देखिरहेको छु। तर मुख्यतया सङ्घीयतामा जुन प्रदेश बनियो, प्रदेशले जति कानुन बनाउनु पर्ने हो त्यो बनाउन नसक्दा पनि धेरै समस्याहरू आएको छ। प्रदेश
प्रदेशको कानुन बनाउनु त सङ्घ र प्रदेशको जुन स्थानीय तहको साझा अधिकारको कुराहरू सङ्घले टुङ्गो नलाउँदाखेरि, ऐन नबन्दाखेरि पनि समस्या आएको छ भनेर मुख्यमन्त्रीहरूले भनिरहेका छन्।
जस्तै हामीले स्थानीय तहले जुन बनाउन सक्ने अधिकार, सङ्घ र प्रदेशलाई बाँझी नगर्ने अधिकार हामी सबै कुरा हामीले बनाएका छौँ। तर कति कुरा काम गर्दै गर्दाखेरि जस्तै तपाईँलाई उदाहरणलाई हाम्रो हस्पिटल 2 वर्ष रिन्यू गर्न सकेन, किन भन्दाखेरि त्यहाँ कानुनै बनेन। हामी 50 बेडबाट 100 बेडको लागि एप्लाई गरेको 2 वर्ष भइसक्यो, तर त्यहाँ कानुन नबनाउँदाखेरि हामी नगरपालिका अस्पताल रिन्यू नहुँदाखेरि एक हिसाबमा रिन्यू नभएपछि इलिगल रूपमा चाहिँ भएको महसुस भएको छ। हाम्रो मात्रै नभइकन समग्र हस्पिटलहरू। त्यस कारणले त्यति कानुन एउटा बनाउनलाई पनि अहिलेसम्म बनाउन नसक्नु, बल्ल बन्यो भन्ने कुरा छ। त्यो बन्दै गएर हामी कहाँ पुग्यौँ, 300 बेडको एप्लाईमा हामी सङ्घमा पुग्नुपर्ने बाध्यता भयो। त्यस कारणले गर्दाखेरि जति चाँडो जुन चाहिँ यस्तो प्रदेशले डेलिभरी गर्नुपर्ने त्यो गर्न नसक्दा पनि आम नागरिकमा धेरै चाहिँ यो समस्या भोग्नु परेको छ।
जाँदा जाँदै तपाईँलाई मैले अन्तिम प्रश्न गरेँ, यो सङ्घ सरकारले बजेट बनाइरहेको बेला छ, यो बेलामा स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरू प्रदेशमा धाउने, सङ्घमा धाउने होइन, तपाईँहरूले माथिल्लो सरकारसँग बढी अपेक्षा राख्ने, फाइल लिएर पुग्ने, नेताको पावर लाउने विभिन्न कामहरू गरिरहनु भएको छ। सङ्घीयताको असल अभ्यासमा यो मोडल छ र यो अभ्यास छ?
वास्तवमा भन्नुपर्दाखेरि क्षेत्रगत हिसाबमा पालिकाको भनौँ न अब सहरीकरण विकटको हिसाबमा अलिकति बजेट बाँडफाँड गर्नुपर्ने पनि देखिन्छ। धेरै नगरपालिकाहरूमा गत वर्षको नै भुक्तानी दिन नसक्दाखेरि समस्याहरू आइरहेको छ। हामी काठमाडौँ उपत्यकाको नगरपालिका हामी अलिकति आन्तरिक स्रोत छ, त्यसले हामी काम गर्न सक्छौँ।
त कुनै कुनै काठमाडौँ उपत्यकाकै नगरपालिकाहरूमा चाहिँ समस्याहरू देखेको हामीले मेयर फोरममा धेरै छलफल हुन्छ। जुन पालिकामा गत वर्षको भुक्तानी यस वर्ष नयाँ बजेट बनाए तापनि कामै गर्न सक्ने अवस्था छैन, त्यो बजेट कटौती गरिरहेछ र सङ्घ र प्रदेशकै मुख ताकेर काम गर्नुपर्ने अवस्था छ।
बजेट कटौती गरिरहेको छ सरकारले।
त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ अलिकति सोच्नु जरुरी छ। यो चाहिँ अब सङ्घीय सरकारले पनि कुन पालिकालाई कसरी बाँडफाँड गर्ने, प्राथमिकता दिने भन्ने कुरा, जस यो सामान्यकरण बजेटहरू होइन, जुन सम्पूरक बजेटहरू जुन आउने त आइहाल्यो, त्यो बाहेक थप बजेट गर्दाखेरि जुन चाहिँ एउटा पावरले होइन आफ्नो नजिकताको नाताले जसरी बजेट भन्दा पनि जुन पालिकाको समस्या हेरेर बजेट विनियोजन गर्दाखेरि अलिकति
संविधान अनुसार तपाईँहरूले पाउनुपर्ने अधिकार र बजेट जति सुनिश्चित गरेको छ सरकारले समयमै उपलब्ध गराउनुपर्छ।
आजसम्म पनि हामी अघि दुई चारवटा भुक्तानी दिनु भन्दाखेरि पैसा नआएर भुक्तानी दिन सकिरहेको छौँ, समयमा आएको छैन। अहिले हामी यो वर्ष बजेट बनाउनलाई पनि हामी धेरै सोचेर बनाउनु पर्ने अवस्था छ।
सरकारले यो बेलामा बजेट बनाउँदाखेरि आफै सचेत बन्नुपर्ने देखियो।
त्यो त अब गत वर्ष पनि हामीले यो कुरा राखेका थियौँ, तर यो सचेत हुनैपर्छ। घाटा बजेट बनाएर अहिले काम छैन बजेट।
मेयर साहब, अब यो थिमि नगरपालिका तपाईँको कार्यकालमा बाँकी रहेको अब 2 वर्षको कार्यकालमा नागरिकले अपेक्षा गरेको र तपाईँले परिकल्पना गरे अनुसारको धार्मिक, ऐतिहासिक, सांस्कृतिक होइन पर्यटकीय एउटा सहर बनाउनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद नवीनजी।
दर्शकवृन्द, आजको कार्यक्रममा भक्तपुर जिल्लाको थिमि नगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विषयमा केन्द्रित रहेर नगर प्रमुख सुरेन्द्र श्रेष्ठसँग विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।